नमस्कार, रातो पार्टीको अर्थ संवादमा स्वागत छ। आजको संवादमा हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव महेश कुमार बस्नेत। उहाँसँग हामी वैदेशिक रोजगार क्षेत्रको समग्र अवस्थाको बारेमा कुरा गर्नेछौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
सुरुमा चाहिँ यो अहिले जेनजी आन्दोलन पछिको यो वैदेशिक रोजगारको क्षेत्रको विषयमा कुरा गरौँ। जेनजी आन्दोलनपछि चाहिँ अलिकति विदेशी काम रोजगारदाताहरू चाहिँ नेपाली श्रम बजार वा नेपाली कामदारप्रति अलिकति त्रसित भएको भनेर विभिन्न मिडियामा आए, विभिन्न हल्लाहरू आए। केही विदेशी रोजगारदाता मुलुकले गरेको गतिविधिले त्यसलाई प्रमाणित गर्ने अवस्था पनि बन्यो। त्यो वास्तविकता कस्तो थियो र अहिले चाहिँ त्यो अवस्था कतिको नर्मलाइज भएको छ, त्यो विषयबाट सुरु गरौँ।
यस्तो छ, वास्तविक कुरा के हो भने जेनजी प्रदर्शन पछाडि स्वाभाविक रूपमा हाम्रा गन्तव्य मुलुकहरूले नेपाली कामदारहरू लाने र अर्थात् सतर्कतापूर्वक लाने भन्ने विषयमा आफ्नो तर्फबाट विभिन्न प्रकारका उपायहरू अपनाएको देखिन्छ। तथापि फेरि बजारमा हामीले सुने जस्तो, जसरी हामी सुनिरहेका छौँ विभिन्न प्रकारका हल्लाहरू, ती पूर्ण रूपमा सत्य छैन। स्वाभाविक रूपमा कुनै पनि देशमा अलिकति केही राम्रा नराम्रा गतिविधि हुँदै जाँदाखेरि चाहिँ ती देशका कस्ता खालका कामदारहरू, ती देशका कस्ता खालका व्यक्तिहरू हाम्रो देश आफ्नो देश छिर्छन् भन्ने सतर्कता अपनाउनु सबै देशको लागि स्वाभाविक कुरा नै मानिन्छ। जसरी हामी हेर्छौँ भने युएईले जेनजी प्रदर्शन पछाडि केही समय नेपालको रोजगारी नै बन्द गरेको अर्थात् केही समय स्थगित गरेको अवस्था थियो। कारण के हो भन्दा नेपालमा चाहिँ हामीले देख्दै गर्दा हेर्दै गर्दाखेरि चाहिँ नेपालमा भएका जेलमा भएका कैदी बन्दी र थुनुवाहरू पनि चाहिँ बाहिर निस्किएको भन्ने जुन अन्तर्राष्ट्रिय खबर पुग्यो, जसको कारणले गर्दा काहीँ क्राइममा संलग्न भएका व्यक्तिहरू आफ्नो देशमा आउँछन् कि भन्ने सबै मुलुकले आफ्नो सतर्कता अपनाउने कुरा छँदैछ। तथापि यो विषयलाई कसरी हेर्न सकिन्छ भने क्राइममा इन्भल्भ भएका व्यक्तिहरूको विषय भनेको रेकर्डेड विषय हो। कुनै पनि देशमा रेकर्डमा राखिएको विषय हुने भएको कारणले गर्दा सम्बन्धित देशसँगको सम्बन्ध र विश्वासको आधारमा यो कुरा चलिरहेकै हुन्छ, भइरहेको हुन्छ र भइरहेको छ। नेपालको वैदेशिक रोजगारीको अवस्था मागको अवस्था घटेको अवस्था होइन, तर हामीले प्रत्यक्ष रूपमा हेर्दै गर्दाखेरि चाहिँ विभिन्न कठिनाइको कारणले गर्दाखेरि चाहिँ हामीले सप्लाई गर्न अर्थात् हाम्रा कामदारहरूलाई पठाउन चाहिँ केही अप्ठ्याराहरू छन्, प्रक्रियागत अप्ठ्याराहरू, नीतिगत अप्ठ्याराहरू, जसको कारणले अलिकति केही असहज भएको चाहिँ छ। त्यसमध्ये महत्त्वपूर्ण असहज भएको विषय चाहिँ फेरि युएईकै विषय हो।
युएईमा आउँला, कुन देशमा यो मुलुक भनौँ न हाम्रो चाहिँ रोजगार गन्तव्यहरूमध्ये कुन देशमा चाहिँ कस्तो अवस्था भयो यसलाई समराइज गरिदिनु न सर।
यसलाई हेर्दाखेरि समग्र हामीले यसको त्यत्रो ठुलो असहज र अप्ठ्यारो देखेनौँ। साउदी अरब केही हप्तासम्म भिजा होल्ड भएको थियो, सुचारू भयो। कतार सहज नै छ, सहज रूपमै कतार जाने आउने चलिरहेकै छ। मलेसिया पूर्ण रूपमा नखुलिसकेको कारणले गर्दा यो अघिल्लो पटकको जस्तो राम्रो तरिकाले वैदेशिक रोजगार सहज भएको छैन। नेपालीहरूको प्रमुख र आकर्षक गन्तव्य मुलुक भनेको युएई नै हो। युएईमा चाहिँ केही समय स्थगितै भयो। त्यस पछाडि नेपाल प्रहरीले जारी गरेको अर्थात् उसको सम्बन्धित व्यक्तिको चारित्रिक प्रमाणपत्र चाहिँ प्रहरी प्रतिवेदन चाहिँ लिएर भिजा दिने काम सुरु भएको थियो। त्यो पनि गत डिसेम्बर 4 तारिकदेखि एक प्रकारको त्यसमा चाहिँ अति जटिल विषय सिर्जना भएको छ। त्यसमा चाहिँ त्यो नेपाल प्रहरीले दिने प्रतिवेदनको आधारमा दिइरहेको भिजा रोकियो र नेपालमा भएको युएई एम्बेसीको प्रमाणीकरण अनिवार्य भन्ने बनाइयो, जसको कारणले गर्दा नेपाली श्रमिकहरू ठुलो पीडामा छन् अहिले। यो विषय छ। अरू समग्र युरोपियन कन्ट्रीहरू, अरू कन्ट्रीहरूमा सहज छ।
यो तपाईँले यसमा अलिकति रोकेँ।
हजुर,
अब जस्तो हाम्रो गन्तव्य मुलुकहरू चाहिँ अरूलाई चाहिँ समस्या नहुने, युएईमा चाहिँ ले चाहिँ त्यति अब थ्रेट महसुस गर्नको कारण चाहिँ के जस्तो लाग्छ?
यो चाहिँ हाम्रो राज्यको कमजोरी हो। दुई देशबीचको सम्बन्ध सुमधुर बनाउन बसेको नेपाल एम्बेसी नेपालको लागि अथवा त्यहाँ युएईमा बसेका भएका समग्र नेपालीहरूको लागि राज्य भनेको दूतावास हो। दूतावासले आफ्नो विषय, आफ्नो देशको विषय सहज तरिकाले सरल संवाद गर्न नसक्नु पनि अर्थात् हाम्रो देशमा भएको यथार्थ वास्तविकता के हो भन्ने कुरा बुझाउन नसक्नु चाहिँ हाम्रो आफ्नै आन्तरिक कमजोरी हो भन्ने लाग्छ।
भन्नाले कस्तो उनीहरूले चाहिँ भनेको युएईले चाहिँ आफ्नो हिसाबले नेपाल चाहिँ सुरक्षित छैन भनेर बुझ्यो कि वा बिचको कुनै अब एजेन्टहरूले वा बिचको कुनै मान्छेले सुरक्षित छैन भनेर म्यासेज पठायो कि के लाग्छ तपाईँलाई?
यस्तो हो, हाम्रो जस्तो घटना यो विश्वका सबै मुलुकहरूमा घटिरहेकै हुन्छन्। हाम्रो मुलुकमा घटेको घटना अत्यन्तै अस्वाभाविक र यो देशमा भएका सबै क्रिमिनल अर्थात् क्राइममा संलग्न भएका व्यक्तिहरू युएई छिर्ने भन्ने विषय हुँदै होइन। यो विषय बुझाउन नसक्नु राज्यको कमजोरी हो, मैले अघि पनि भनिसकेँ। राज्य त्यहाँ बसेको छ, दुई देशबीचको सम्बन्ध सुमधुर बनाउन अझ सम्मानपूर्वक एक राज्यले अर्को राज्यलाई भइरहेका हरेक गतिविधिहरूलाई निहाल्न सम्मान गर्नको लागि बसिरहेको छ भनिसके पछाडि युएईको सतर्कता स्वाभाविक देख्छौँ हामी। प्रहरी प्रतिवेदन माग्ने विषय स्वाभाविक थियो, तर प्रहरी प्रतिवेदन आइसके पछाडि त्यस पछाडिका युएईसँग जुन खालको सम्बन्ध हाम्रो देशको हुनुपर्ने थियो त्यसमा काहीँ कतै हाम्रो तर्फबाट कमी कमजोरी रह्यो कि भन्ने हाम्रो बुझाइ छ।
भन्नाले बुझाइ नै कमजोरी भए भनेको हामीले डेलिभरी राम्रो इन्फर्मेसनको फ्लो राम्रोसँग गर्न नसकेको,
स्पष्ट भन्दाखेरि नेपाल एम्बेसी नेपालबाट नेपालको प्रतिनिधित्व गरेर बसेको नेपाल एम्बेसीले हाम्रो देश राम्रोसँग आफ्नो महत्त्व बुझाउन सकेन, हाम्रा श्रमिकहरूको महत्त्व बुझाउन सकेन।
राम्रोसँग काम गरेन भन्नाले अरू देशका एमएससीले सके, युएले सकेन।
सबै मुलुकमा हाम्रा नेपाली स्वस्फूर्त ढङ्गले गइरहेका छन्। कति मुलुकमा प्रहरी प्रतिवेदन नै चाहिँदैन। प्रहरी प्रतिवेदन चाहिने मुलुक साउदी अरब हेरौँ, त्यस्तै कुवेत हेरौँ, प्रहरी प्रतिवेदन चाहिन्छ। सामान्य प्रहरी प्रतिवेदन निःशुल्क नेपाल प्रहरीले दिएको प्रतिवेदनमा परराष्ट्र मन्त्रालयले छाप हानेको प्रतिवेदनले काम भइराखेको छ, श्रमिकहरू गइराखेको छन्। तर युएईको अवस्था के हो भने युएईमा चाहिँ नेपालमा भएको युएई एम्बेसीले छाप हानिदिनु पर्ने, त्यो पनि अत्यन्तै 14,200 रुपियाँ पैसा नेपाली श्रमिकसँग लिएर अनि मात्रै स्वीकार्य हुने भन्ने विषय।
त्यो चाहिँ किन लिने अवस्था बन्यो भनेर चाहिँ मेरो चासो। जस्तो त्यही नियम साउदीले राख्न सक्थ्यो होला, त्यही नियम कतारले राख्न सक्थ्यो होला, युएले मात्रै किन गर्यो? त्यो भनेको चाहिँ हाम्रो राजदूतहरूको कमजोरी कि यहाँ त्यहीँ चाहिँ अब अरू बिचौलियाले खेले कि? मेरो क्वेसन चाहिँ त्यहाँनिर।
बिचौलियाको चलखेल पनि स्वाभाविक रूपमा होला, वैदेशिक रोजगारीमा नभएको होइन, भइरहेकै होला भन्ने बुझ्छौँ हामी। तर स्पष्ट कुरा चाहिँ के हो भने यो राज्यको दायित्व हो नि त। यो देशका श्रमिकहरूको विषयमा बोल्ने, पहल गर्ने र श्रमिकहरूको न्यायमा काम गर्ने कसले गर्ने त? श्रमिकसँग सम्बन्धित विषयवस्तु हेर्ने श्रम मन्त्रालय, त्यसपछि अन्तर्राष्ट्रिय श्रम सम्बन्धसँग रिलेटेड कुराहरू, हाम्रा नेपाली नागरिकको हित सुरक्षाको कुरा लिएर बसेको परराष्ट्र मन्त्रालय, यही मन्त्रालयहरू होला नि त। मन्त्रालय अन्तर्गतका मातहतका निकायहरूले श्रमिकको विषयमा काम गर्नुपर्छ कि पर्दैन? नगरिरहेको हामी देख्छौँ। हामीले श्रमिकको विषयबाट कुरा उठाइरहँदाखेरि हामी एउटा अत्यन्तै न्यून वर्गको व्यक्तिको विषय, भुइँ मान्छेको कुरा, निमुखाको कुरा हामी उठाएर राज्यसँग अलय विलय गरिरहेका छौँ, पटक पटक भनिरहेका छौँ। 4 डिसेम्बरबाट बन्द भएको प्रहरी प्रतिवेदन अनिवार्य गरिएको र प्रहरी प्रतिवेदनको नाममा जुन खालको 14,200 रुपियाँसम्म एउटा प्राइभेट संस्था भिएफएस ग्लोबल भन्ने संस्थाले सङ्कलन गरिरहेको विषय राज्य ठुलो ठुलो हेरेर बसिरहेको छ। यो विषयलाई हामीले परराष्ट्र मन्त्रालयमा पनि भन्यौँ, मन्त्रीज्यूलाई भन्यौँ, श्रम मन्त्रालयलाई भन्यौँ, त्यहाँ कूटनीतिक नियोगलाई भन्यौँ, एम्बेसीलाई भन्यौँ, युएईमा भएको नेपाल एम्बेसीलाई भन्यौँ, सुनाइ हुँदैन।
तपाईँले यो भिएफएस ग्लोबलको कुरा गर्नुभयो, मैले भन्न खोजेको कुरा त्यही, जहाँ पनि अलि ठुलो गन्तव्य मुलुकको चाहिँ एउटा त्यस्तै एजेन्सीहरू हुने र उनीहरूले चाहिँ पैसा उठाउने। कतारमा पनि त्यस्तै छ, बेला बेलामा कतार भिसा सेन्टर भनेर आफ्नो हिसाबले आइरहेको हुन्छ। युएईको अहिले भनिहाल्नुभयो भनेको यी यस्ता संस्थाहरूले, तपाईँले अहिले भन्दै गर्दा यस्ता संस्थाहरूले रोल त खेलेको होइन,
यसको पछाडि धेरैवटा कारणहरू हुन सक्लान्। हामी के भन्छौँ भने कारणको पछाडि हामी टकरावको पछाडि भन्दा पनि समाधानको लागि हामी पहल गरिरहेका छौँ।
समाधानको विषयमा जाउँ न।
समाधानको विषय के हो भने यो राज्यले श्रमिकको विषयलाई नजिकबाट हेर्ने कि नहेर्ने भन्ने विषय हो। हाम्रो क्वेसन राज्यसँग के हो भने हामीले पटक पटक छलफल गरेको छौँ, पटक पटक अनुरोध गरेको छौँ, पटक पटक हामीले अलय विलय गरेको छौँ कि श्रमिकको पक्षबाट निर्णय गरिदिनुहोस् भनेर, पहल गरिदिनुहोस्, कूटनैतिक पहल गरिदिनुहोस्। युएईसँग नेपाल गभर्मेन्टले बोल्नै नसक्ने हो त, अनुरोधै गर्न नसक्ने हो त?
हाम्रो नेपाल एम्बेसीले युएईमा भएको भिजा अथोरिटी अर्थात् जसले यो डिसिजन गरायो अर्थात् भिएफएस ग्लोबल मार्फत नेपाल
यो 14,200 लिने डिसिजन चाहिँ कसको हो खासमा?
14,200 भिएफएस ग्लोबलले लिइराखेको छ, श्रमिकसँग लिइराखेको छ।
त्यो प्राइसिङ गरेको कसले हो?
युएई एम्बेसीको आधारमा भिएफएस ग्लोबलले गरेको होला भन्ने लाग्छ। अहिले माछापुच्छ्रे ब्याङ्कमा पैसा डिपोजिट हुन्छ, भिएफएस ग्लोबलले पैसा लिइराखेको छ। भिएफएस ग्लोबलले प्रहरी निःशुल्क जारी गरेको, प्रहरीले जारी गरेको प्रहरी प्रतिवेदनलाई छाप लगाउने नाममा 14,500 300 असुली गरिरहेको छ।
अनि के त्यो चाहिँ छाप लगाउँदाखेरि उसको चाहिँ कुनै कस्ट पर्दैन?
यस्तो हो, वास्तविक कुरा के हो भने यहाँ चाहिँ यो सरकारले जारी गरेको प्रतिवेदन हो।
मैले यो किन सोधेको भन्दा दुबई र हामी नेपाल भनेको चाहिँ अब एक हिसाबको जस्तो अब विभिन्न कम देशको चाहिँ एउटा संस्थाहरू यहाँ अब भिजा सर्भिसिङको लागि भनेर संस्थाहरू बस्ने र उनीहरूको थ्रुबाट चाहिँ सम्बन्धित देश प्रभावमा परेको हो कि भन्ने पनि धेरै कुराहरू आइरहन्छन्। के लाग्छ यहाँलाई?
यस्तो छ, स्वाभाविक रूपमा भिएफएस ग्लोबल अथवा भिएफएसले त विभिन्न देशका भिजा अथवा एम्बेसीहरूसँग सहकार्य गरेर भिजा सहजीकरण गरिदिने विषय काम गरिराखेको हामी देख्छौँ, भेट्छौँ। तर उसको त बिजनेस हो, उसको बिजनेस हो, उसले बिजनेस गरिरहेको छ। तर बिजनेस गर्नको लागि नेपाली श्रमिकमाथिको बिजनेस गर्नको लागि नेपाली श्रमिकलाई अत्याधिक भार पर्ने विषय जुन भिजा लाग्नुभन्दा अगाडि, लाग्न पनि होइन, भिजाको प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै जुन खालको आर्थिक भार थपिने खालको प्रक्रियामा सहज गरिदिनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा के कस्ता निकाय, के कस्ता ठाउँहरू इन्भल्भ छन् र सङ्केत दिएका छन्, त्यो विषय गलत हो। हामीले हेर्दै गरेको विषय के हो भने भिएफएस ग्लोबलले बिजनेस गर्यो भन्ने विषयमा हाम्रो विरोध हुँदैन। हाम्रो विरोध के हो अर्थात् हाम्रो समर्थन केमा होइन भने नेपाली कागजात, नेपाल कुनै व्यक्तिको कागजात होइन नि त यो प्रहरी, नेपाल प्रहरी जस्तो संस्था, त्यो गरिमामय संस्थाले, नेपाल सरकारले, नेपाल सरकारको गरिमामय संस्थाले जारी गरेको प्रहरी प्रतिवेदन अनि नेपाल सरकारकै परराष्ट्र मन्त्रालयले चाहिँ प्रमाणीकरण गरेर दिएको डकुमेन्ट्स पटक पटक फेरि किन प्रमाणीकरण गर्नुपर्ने? त्यो प्रमाणीकरणको प्रक्रियाको झन्झट एकातिर रहिहाल्यो, अर्कोतिर 14,200 भनेको एउटा श्रमिकको लागि सानो पैसा होइन, त्यो पनि भिजा प्रक्रिया सुरु हुनुभन्दा अगाडि। त्यो प्रहरी रिपोर्टको अवधि जम्मा 3 महिनाको हुन्छ। यदि 3 महिनाभित्रमा त्यो व्यक्तिको भिजा लागेन भने त्यो नन रिफन्डेबलको पैसा त गयो। त्यो प्रहरी प्रतिवेदन बनाउनै झन्डै 15 दिन लाग्छ। अहिले एक हप्ता जति प्रहरी प्रतिवेदन स्वीकृत हुन, प्रमाणीकरण गर्न, त्यसपछि फेरि भिएफएसको प्रक्रियामा इन्भल्भ हुन र फेरि फर्केर आएर भिएफएस मार्फत युएई एम्बेसीमा छाप लागेर आउन 15 दिन झन्डै आधा महिना टाइम त्यहीँ गइसकेको हुन्छ। भिजा लागेर कथन कदाचित भोलि 3 महिनाभित्र जान सकेन भने फेरि अर्को प्रहरी प्रतिवेदन चाहियो। भनेको एउटा श्रमिक जो आफ्नो रगत पसिना बगाएर आफ्नो छाक टार्नको लागि, आफ्नो घर परिवार बनाउनको लागि, घर परिवारको आय स्तर अलिक ठिक बनाउँछु भनेर जाने श्रमिकको लागि यति ठुलो भार भिजाको प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै लगाउनु भनेको र यो विषयमा सरकार नबोल्नु, सरकारले पहल नगर्नु, अनुरोध नगर्नु भनेको चाहिँ यो चाहिँ हामी त बडो यसको पछाडि धेरै रहस्यहरू छन् कि भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
यो विषयमा चाहिँ यो विषय सल्भ गर्नलाई चाहिँ तपाईँहरूले संस्थागत रूपमा, अब तपाईँ वैदेशिक रोजगार व्यवसायी सङ्घको महासचिव पनि हुनुहुन्छ, सरकारसँग सम्बन्धित मुलुकसँग वा त्यही भिएफएस ग्लोबलसँग तपाईँहरूले कस्तो कुरा गर्नुभयो?
यस्तो छ, पहिलो त 4 डिसेम्बरमा जब अनिवार्य रूपमा चाहिँ नेपालमा भएको युएई एम्बेसीको एटेस्टेसन चाहिने पुलिस रिपोर्टमा भन्ने भइसकेपछि हामी 8 डिसेम्बरमा चाहिँ मन्त्रालय गयौँ। मन्त्रालयमा सचिवज्यूलाई हामीले मन्त्रालयको श्रीमान सचिवज्यूलाई चाहिँ आग्रह गऱ्यौँ, यो यस्तो खालको समस्या छ, श्रमिकहरूको लागि बडो ठुलो आर्थिक भार हुन्छ, झन्झटिलो प्रक्रिया छ र यस्तै खालका नजिर बस्दै गयो भने भोलिको दिनमा चाहिँ वैदेशिक रोजगारी झन्झटिल बन्दै जान्छ, प्रक्रिया जटिल बन्ने अनि त्यसपछि अझै आर्थिक भार थपिने भन्ने हिसाबले हामीले ध्यानाकर्षण गरायौँ। तत्कालै नेपाली राजदूतावास यी आबुधाबीलाई उहाँहरूले पत्रचार गर्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि उहाँहरूले पत्रचार गरेको हामीलाई खबर गर्नुभयो। त्यस पछाडि जुन बेला श्रम मन्त्री नियुक्ति हुनुहुन्न थियो, आजभन्दा करिब 2 महिना अगाडि झन्डै, त्यस पछाडि फेरि परराष्ट्र सचिवलाई, त्यसपछि सहसचिवज्यूहरूलाई सबैलाई हामी पटक पटकको छलफलमा हामी यही अनुरोध गरिरहेका छौँ। आजसम्म लाग्छ मलाई झन्डै झन्डै 15वटा भन्दा प्लस आधिकारिक ठाउँहरूमा परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय नै हाम्रो आधिकारिक ठाउँ हो। यो समाधान गर्न सक्ने निकाय पनि फेरि त्यही हो।
पटक पटकको छलफल गरेको छौँ हामीले र आबुधाबीमा भएको नेपाली राजदूतावासलाई पनि हामीले पटक पटक अनुरोध गरेको छौँ। लाजमर्दो कुरा चाहिँ के छ भने आबुधाबीमा हुनुभएको नेपाल एम्बेसीले को जवाफ के आउँछ भने आजसम्म आधिकारिक रूपमा त्यहाँको अथोरिटीले उहाँहरूलाई अपोइन्टमेन्टै दिएको छैन, उहाँहरू भेट्नै पाउनु भएको छैन। यो बहाना हो या साँच्चै हो? साँच्चै हो भने यो राष्ट्रसँग सम्बन्धित, राष्ट्रको स्वाधीनता, राष्ट्रको चाहिँ एउटा सम्मानसँग रिलेटेड कुरामा पनि हो। एउटा यत्रो महत्त्वपूर्ण विषयमा, श्रमिकको विषयमा आबुधाबीले अर्थात् युएईले उहाँहरूलाई अपोइन्टमेन्ट नै नदिनु भनेको यो आश्चर्यको विषय हो। त्यति कमजोर रहेछौँ हामी, त्यति कमजोर भएर हाम्रा श्रमिकहरू जिउँदा मान्छेहरू कसरी श्रम गर्न जाने अर्काको देशमा? होइन भनेदेखि हामीलाई के लाग्छ भने हाम्रो नेपाल सरकारले अपोइन्टमेन्ट लिँदाखेरि माग्दाखेरि नदिने देशमा त हाम्रा श्रमिक त पठाउनु भएन, असुरक्षित भयो नि त। वैदेशिक रोजगारीलाई सुरक्षित गर्ने हो भने त हाम्रो द्विपक्षीय श्रम सम्झौतामा विभिन्न कुराहरू उल्लेख भएका होलान्, यी कुराहरू त उल्लेख भएका छैनन्। एउटा देशको श्रमिकसँग 14,500 असुली गर्ने भनेको के हो भने गत वर्षको रेकर्ड हेर्नुहुन्छ भने 1,77,000 नेपालीहरू युएई जानुभएको छ। त्यसको हिसाबले हेर्ने हो भने तपाईँ 2 अर्ब 51 करोड पैसा विदेशिन्छ। एक वर्षमा 2 अर्ब 51 करोड पैसा विदेशिन्छ, के को नाममा भन्दा पुलिस रिपोर्टमा छाप लागेको नाममा। यो त राज्यको लागि पनि ठुलो घाटा छ। राज्यले आफ्ना नागरिकहरू सुरक्षित बनाउनको लागि, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनको लागि आफ्नो स्ट्रेन्थ राख्ने कि नराख्ने, एउटा कुरा। दोस्रो कुरा, जुन खालको सरकारको डकुमेन्ट्स हो नि त, त्यो त एउटा कामदारको सामान्य प्राइभेट कम्पनीमा बाट निकालेको डकुमेन्ट त होइन। सरकारले जारी गरेको सरकारको डकुमेन्ट अर्को सरकारले एक्सेप्ट नगर्ने भनेको त यो प्रक्रियामा जुन खालको अल्झन ल्याउँदै गरेको र परराष्ट्र मन्त्रालय अनि दूतावासले पहल नगर्नु भनेको विषय श्रमिकको लागि के त्यति श्रमिकलाई कि त महत्त्व नदिएको भन्ने बुझ्यो।
भनेको तपाईँले चाहिँ दूतावासले उता अपोइन्टमेन्ट दिएन, उता सरकारले दूतावास राजदूतलाई भन्ने कुरा गर्नुभयो, त्यो खबर आयो भनेर। यता परराष्ट्र मन्त्रालय थ्रु उता होस् वा श्रम मन्त्रालय मार्फत होस्, त्यो पहल चाहिँ कस्तो भएको पाउनु भएको छ?
यस्तो छ, हामीले श्रम मन्त्रालयमा पछि मन्त्रीज्यू आउनु भएपछि पनि रिक्वेस्ट गऱ्यौँ, उहाँले कुरा बुझ्नुभयो। फेरि परराष्ट्र मन्त्रालयमा मन्त्रीज्यूसँग पनि हामीले गयौँ, छलफल गऱ्यौँ, अनुरोध गऱ्यौँ, हामी श्रमिकको पक्षबाट यो कुरा लिएर आइरहेका छौँ, यो जटिल विषय भयो भन्दा श्रम मन्त्रीज्यू अत्यन्तै, परराष्ट्र मन्त्रीज्यू अत्यन्तै पोजिटिभ भएर हुन्छ, जान्छु, अगाडि बढ्छु, यसलाई यो चाहिँ श्रमिकको विषय रहेछ, राम्रो कुरा रहेछ, यो चाहिँ यो अन्याय भयो भन्ने विषय परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभएको। तर हाम्रो विषय के हो भने 2 महिनासम्म चाहिँ निकासै ननिस्किने विषय के हो त? यो करिब करिब 2 महिना हुन लाग्यो, वैदेशिक रोजगारी पुरै खलबलिएको छ, धमेलिएको छ युएईको। 2 महिनासम्म के के कस्ता पहलहरू भए भनेर पनि हामीले पत्रचार गऱ्यौँ, नेपाल एम्बेसीलाई पनि गऱ्यौँ, श्रम मन्त्रालयलाई गऱ्यौँ, परराष्ट्र मन्त्रालय गऱ्यौँ, वास्तै गर्नुहुन्न। यो विषय हाम्रो विषय मात्रै होइन नि त, नेपालमा भएका हरेक श्रमिकको हकहितको लागि स्थापना भएका सङ्घ संस्थाको विषय पनि होला, श्रम युनियनहरूको विषय होला, जी फन्डहरूको विषय होला, श्रम सङ्गठनको विषय होला, अन्तर्राष्ट्रिय रूपमा आइएलओ आइओएम जस्ता सङ्गठनको विषय पनि होला। हामीले उहाँहरूलाई पनि इमेल गऱ्यौँ, उहाँहरूसँग पनि हामीले समन्वय गर्न र यो विषयमा सहजीकरण गर्नको लागि पहल गर्दिन भनेर अनुरोध गऱ्यौँ। तर यतिका महिना बितिसक्दाखेरि पनि यो विषयलाई
यी विषय चाहिँ जस्तो हाम्रो सरकारले पहल नगरेर भए जस्तो नभए जस्तो लाग्छ कि गर्दा गर्दै पनि नभए जस्तो लाग्छ कि यहाँनिर कहाँनिर कमजोरी देख्नुहुन्छ?
हामी त के देख्छौँ भने सरकारले पहल सिरियसली पहल गरेन, पहल नगरेको होइन, तर पहल गर्न चाहिँ नतिजा निकाल्ने गरी पहल गर्न पर्यो। नतिजै ननिस्किने विषय त होइन यो। एउटा सामान्यभन्दा सामान्य आर्थिक अवस्था भएको मान्छेको विषय बोल्नलाई सरकारलाई के गाह्रो छ? जबकि सरकारले विभिन्न प्रकारका कन्भेन्सनमा गएर चाहिँ इम्प्लोयर पे मोडलका कुरा लिएर आउँदै गर्दा श्रमिकको विषय बोल्नलाई हामी सेन्डिङ कन्ट्रीलाई र सेन्डिङ कन्ट्रीको गभर्मेन्टलाई बोल्नलाई त्यत्रो अप्ठ्यारो छ त पहल गर्नलाई।
अहिले यो श्रम क्षेत्रमा, वैदेशिक रोजगारीको क्षेत्रमा विशेष गरी हाम्रो चाहिँ अब धेरै ठुलो गन्तव्यमूलक खाडीहरू नै हो, त्यसमा चाहिँ सेन्डिङ कन्ट्री चाहिँ बढी हाबी हुन्छ कि वा अब लिने भनौँ न कन्ट्री चाहिँ बढी हाबी हुन्छ, कस्तो स्थिति हो?
होइन, रोजगारी लिने भन्दा रोजगारी दिने हाबी होला स्वाभाविक रूपमा, किन उहाँहरूको देशमा हाम्रा नेपाली दाजुभाइ काम गर्न जाने भन्ने विषय हो। तर बेसिक कुरा, अधिकारको कुरा, आधारभूत कुरा, सुरक्षाको कुरा, अनि त्यसपछि अन्याय अत्याचारको कुरा, हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ गएर त पसिना बगाउने हुन्, आफ्नो पसिनाको मेहनतको रिटर्न लिएर आउने हुन् नि त, होइन? त्यो भएको कारणले गर्दा चाहिँ के हो भने त्यो पनि एउटा प्रक्रियामा गइसकेको विषय फरक कुरा हुन्थ्यो। प्रक्रियामा जानुभन्दा अगाडि नै यो खालको बाध्यताकारी नियम, यो त श्रमिकमाथि गरिएको विषय होइन, एउटा प्रशासनिक विषय होइन, यो त कूटनीतिक विषय हो नि त। आफ्नो देशको कागजात अर्को देशले नस्वीकार्नु भनेको त राज्यप्रतिको क्वेसन होइन र। यो राज्य चाहिँ अलिक बढी सिरियस हुनुपर्छ जस्तो लागेको विषय हो।
जस्तो सरकारले प्रयास गर्दा गर्दै पनि प्रतिफल आउने गरी प्रयास गरेन भन्नुभयो, अब तपाईँको एङ्गलबाट त्यो भयो, तर सरकारले प्रयास गर्दा गर्दै पनि गर्ने त कूटनीतिक प्रयास होला, त्यो भएन भने सरकारले त्यसको लागि त्योभन्दा थप स्टेप चाहिँ के चाल्न सक्छ तपाईँको विचारमा?
विभिन्न प्रकारका बाटोहरू सरकारसँग प्रशस्त हुन्छ। सरकारले डायलग गर्न सक्छ, सरकारले विभिन्न प्रकारका एग्रिमेन्टहरूमा साइन गरेको होला, ती बाइलेटरल लेबर एग्रिमेन्टदेखि विभिन्न रिभ्यू गर्न सक्छ, अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्न सक्छ, श्रमिकको हक अधिकारको विषय राज्यले बोल्नुपर्छ, बोल्न सक्छ होइन, बोल्नुपर्छ राज्यले। र मैले देखेको कुरा के हो भने यतिको ठुलो शुल्क जुन लिइँदैछ यो शुल्क चाहिँ अन्याय भयो गरिब जनताको लागि, गरिब श्रमिकको लागि भन्न सक्दैन राज्यले त, भन्नुपर्छ होला नि त। घटाइदेऊ भन्नु पर्ला, अर्थात् हटाइदेऊ भन्नु पर्ला, यी जटिलताहरू हटाइदेऊ भन्नु पर्ला, शुल्कहरू घटाइदेऊ भन्नु पर्ला, केही न केही त भन्नु पर्ला नि राज्यले, होइन?
नेपालको अहिले चाहिँ अब कामदार नै बाहिर पठाएर एक्सपोर्ट गरेर चाहिँ मुलुक धानिरहेको स्थिति छ। यही स्थितिको चाहिँ अवस्थाको चाहिँ उनीहरूले फाइदा उठाउन खोजेको कि त?
मलाई त के लाग्दैन भने युएईलाई नेपाली श्रमिकको त्यो पास के अरे पुलिस रिपोर्टमा छापानेको पैसा आवश्यक छैन। युएई जस्तो सम्पन्न मुलुकलाई, यो संसारका धनी मान्छेहरू बस्ने मुलुकमा, त्यो मुलुकलाई नेपाली श्रमिकको त्यो पुलिस रिपोर्टमा छापानेको पैसा आवश्यक छ जस्तो लाग्दैन।
मैले सुरुमा पनि यही क्वेसन गरेको थिएँ, युएई यति धेरै हामीलाई हाम्रो कामदार लिएर चाहिँ वार्षिक खर्बौँको चाहिँ ऊ पठाउने, रेमिटेन्स पठाउने देश हो। यहाँ तपाईँले भन्नुभयो जस्तो 2.5 अर्बको कुरा भयो। वास्तवमा भन्ने सरकारलाई त त्यो चाहिने स्थिति होइन होला, त्यहाँ खेलिरहेछ कसले त?
त्यही त मैले यसको पछाडि के कस्ता कारणहरू छन् पत्ता लगाउनु त सरकारको कुरा हो, नेपाल प्रहरीको पनि जिम्मा हो जस्तो लाग्छ मलाई। नेपाल प्रहरीले निःशुल्क रूपमा दिइरहेको प्रहरी प्रतिवेदनलाई विभिन्न नाममा पैसा असुली गर्नु त नेपाल प्रहरीले पनि त यो विषय त चासोको विषय, अनुसन्धानको विषय बनाउनुपर्छ होला नि त। एउटा नेपाली नागरिकलाई नेपाल प्रहरीले निःशुल्क रूपमा दिइरहेको प्रहरी प्रतिवेदनलाई विभिन्न बहानामा पैसा असुली गर्न पाइन्छ र? नपाइनुपर्ने हो। इन्टरपोल होला नेपालका, ठिक छ, नेपालमा भएका बन्दी कैदीहरू चाहिँ आफ्नो देश नआउन् भन्ने विषय उनीहरूले हेरिरहेको छ भने त्यहाँ इन्टरपोल होला, समन्वय गर्न सक्ने विभिन्न प्रकारका निकायहरू होलान्। यो यही बिचमा चलखेल गरेर यति ठुलो पैसा असुली गर्न मिल्छ त? नमिल्नुपर्ने हो प्रहरी प्रतिवेदनको नाममा त्यो पनि। त्यो भएर चाहिँ मेरो विषय के लाग्छ, मलाई लागेको विषय चाहिँ के हो भने प्रहरी प्रतिवेदन अनिवार्य गर्ने, अर्थात् प्रहरी प्रतिवेदनलाई एटेस्टेसन गर्ने विषय भिजिटमा जानेलाई गरौँ, अरू विभिन्न प्रायोजनमा जानेलाई गरौँ, श्रमिकलाई गर्न भएन भन्ने विषय हो। श्रमिकलाई त ठुलो, यो त ठुलो पैसा भयो नि त, 14,500 एउटा हुनेलाई केही ठुलो कुरा भएन।
अहिले युएई जाने कामदारले कति पैसा तिर्नुपर्छ टेन्टेटिभ? कुनै अब अवस्था त कहिले फ्री भिसा होला, कहिले भिसाको पैसा तिर्नु पर्ला, कति पैसा चाहिँ तिर्नुपर्छ न्यूनतमदेखि अधिकतम?
यस्तो छ, स्वाभाविक रूपमा विदेश जाने हरेक घर परिवार 65% घरधुरी नेपालको 65% घरधुरी अहिले पनि वैदेशिक रोजगारीमा आश्रित छ। ती हरेक व्यक्तिहरूलाई सोद्धा थाहा हुन्छ व्यवहारिक कुरा। व्यवहारिक कुरा ती व्यक्तिहरूलाई थाहा छ जो वैदेशिक रोजगारीमा गएर आफ्नो घर चलाइरहनु भएको छ। यसर्थ हामीलाई के लाग्छ भने हामीले पटक पटक भनिरहेका छौँ, सस्तो लोकप्रियताको लागि राज्यले जे जस्ता नियमहरू नीतिहरू बनाए पनि व्यवहारिक रूपमा ती नीतिहरू सुधार्नुपर्ने आवश्यकता आज छ। आज राज्यले फ्री भिजा फ्री टिकट भनेको छ। यो संसारमा फ्री भन्ने कुनै चिज छ? हामीले खाइरहेको पानी फ्री छ त यहाँ? फ्री भन्ने चिज छ भने त्यसको प्रक्रियामा पैसा लाग्यो होला नि त। त्यो प्रक्रियामा लागेको पैसा यति हो भनेर राज्यले नतोकिदिएको कारणले गर्दाखेरि आज विकृति बढेको छ। विकृति बढ्दै जाँदा कुनै पनि वस्तुको बजारमा चाहिँ मूल्य निर्धारण भएन भने के हुन्छ? कालोबजारी हुन्छ। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको विषय
होइन, त्यो फ्री भिसा ठिक हो कि होइन भन्ने कुरा त वर्षौँदेखि चलिआएको कुरा, अब त्यसमा जति डिबेट गरे पनि निष्कर्षमा पुग्ने अवस्था छैन। मेरो क्वेसन चाहिँ एउटा युएईमा जाने चाहिँ एउटा कामदारले न्यूनतमदेखि अधिकतम कति पैसा तिरेर जाने गरेको छ?
व्यवहारिक रूपमा हामीले राज्यले यति यति पैसा है भनेर मूल्य निर्धारण शुल्क निर्धारण गरिदिएको भए यति हो है भन्न सक्थ्यौँ।
मैले मेरो ठाउँबाट भन्दै गर्दाखेरि व्यवहारिक पक्ष के हो भने, मैले मेरो ठाउँबाट बोल्दै गर्दाखेरि चाहिँ राज्यले यसको शुल्क निर्धारण यति है भनेर गरिदिएको भए ठिक हुन्थ्यो, तर समग्र युएको मात्रै विषय भएन, ओभरअल खाडी मुलुक र मलेसिया जाने हरेक नेपालीहरूले हेर्दै गर्दाखेरि चाहिँ 7% नेपालीहरू मात्रै अहिलेसम्म चाहिँ इम्प्लोयर पे मोडलमा अर्थात् निःशुल्क वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ, 7%।
होइन।
अब अन्य विषय के हुन्छ भने राज्यले त्यसको चाहिँ मूल्य निर्धारण गर्नु पर्यो, शुल्क निर्धारण गर्नु पर्यो। 61 सालमा के थियो, मलेसिया जान 80,000 थियो, खाडी मुलुक जानलाई 70,000 थियो। अब 72 सालमा आएर सबै फ्री भयो। कानुनमा त बेरोजगारी भत्ता पनि छ फेरि देशमा, होइन? अब 82 साल आइसक्यो, हामी पटक पटक भनिरहेका छौँ फ्रीमा यो वैदेशिक रोजगार हुँदै हुँदैन। एउटा पासपोर्ट राज्यले बनाउन पैसा लिन्छ, वैदेशिक रोजगारी फ्री हुन्छ त? राज्यले चिनारी दिएको होला नि त, आफ्नो परिचय दिएको होला नि पासपोर्ट बनेको त, त्यसमा राज्यले पैसा लिइरहेको छ। कोरिया आज राज्यले पठाइरहेको छ, इजरायल राज्यले पठाइरहेको छ, झन्डै 2 लाख 1.75 लाख पैसा त लिइरहेको छ राज्यले।
मैले यो प्रश्न दुई हिसाबले सोधेको, एउटा 14,200 चाहिँ कुल लागतको कति हुन आउँदो रहेछ भनेर बुझ्नलाई सोधेँ।
हजुर,
अर्को कुरो चाहिँ तपाईँहरू आफैमा म्यानपावर व्यवसाय हुनुहुन्छ, तपाईँहरूले चाहिँ कति पैसा चाहिँ त्यहाँ लिइरहनु भएको हुँदो रहेछ सेवा शुल्कको रूपमा? अब हामीसँग चाहिँ कोही कामदारहरू आउँछौँ वा हामी पनि अब बजारमा घुम्दै गर्दा चाहिँ यति कमाइ हुन्छ त्यसकारण यति पैसा पर्छ भन्ने हिसाबले व्यवसायीले लिइरह हुन्छन्, मागिरह हुन्छन् भन्ने सुन्नमा आउँछ। त्यो वास्तविकता चाहिँ के रहेछ यो यही कुराकानीको क्रममा?
वास्तविकता एउटै कुरा हो, राज्यले हामीलाई, हाम्रा व्यवसायीहरूलाई सबैलाई यो देशमा धरोटी राख्न लगाएको छ। करोडौँ धरोटी राख्न लगाएका हाम्रा व्यवसायीहरूले घाटामा मान्छे पठाइरहनु भएको छैन, सत्य कुरा यही हो। केही नाफा राखेर, मुनाफा राखेर व्यापार गरिरहनु भएको छ, सत्य कुरा यही हो। र हामीले राज्यसँग सोधिरहेका छौँ कतिमा पठाउने, त्यो निर्धारण गरिदिनु पर्यो राज्यले भनिरहेका छौँ। हामीले चाहिँ यतिमा पठायौँ या यतिमा पठाउँछौँ होइन, कतिमा पठाउने हो राज्यले भनिदिनु पर्यो।
होइन, मैले सोध्न खोजेँ अर्को कुरा यसमै के हो भने साँच्चीकै रोजगारीको वा कति इन्कम हुन्छ भन्ने आधार चाहिँ आधारमा जानलाई कस्ट लाग्छ कि कस्ट चाहिँ एउटै हो तर त्यो स्किलको आधारमा कमाइ हुने हो?
होइन, यस्तो छ हजुरको कुरा के हो भने प्रोसेसिङ शुल्क के कति लाग्छ भन्ने विषय चाहिँ, जस्तो एउटा रोजगारदाता कम्पनीले टिकट दियो भने त टिकटको पैसा लागेन, टिकट दिएन भने टिकट काटेर जानु पर्यो। जसरी कोरिया इजरायल गइराखेका छन् नेपालीहरू, टिकट त दिँदैन रहेछ नि त। सरकारले फ्री टिकट भनिदिए पनि, फ्री भिजा भनिदिए पनि आज कोरिया जाने मान्छेले त टिकट त काटेर गइरहेको छ, G2G हुँदा पनि। त्यस्तै एक्ज्याक्टली होइन।
प्रिपेड गर्ने कि पोस्टपेड गर्ने कुरा नि त हो नि त।
अब भनेको के हो भने हाम्रा नेपालीलाई कति फेसिलिटेट गर्छ इम्प्लोयरले, रोजगारदाता कम्पनीले अथवा गन्तव्य मुलुकले भन्ने कुरा हो। टिकट दियो, भिजा दियो, सबै कुरा दियो, कहिलेकाहीँ मैले 7% जसलाई कुरा गरेँ पासपोर्टै बनाउने पैसा पनि दिएला होइन, मेडिकल गर्ने पैसा दिएला, कतिको दिएला, तर सबैको त दिँदैन होइन र। 7%को दिएको छ भन्ने हाम्रो अहिलेसम्मको आँकडा हो। यसर्थ वैदेशिक रोजगारी निःशुल्क हुँदैन है, भइरहेको छैन है, यसलाई यथार्थ व्यावहारिक बनाऊ है। राज्यले चाहिँ यो विषयमा भ्रम नफैलाओस् है। यो श्रममा भ्रम धेरै फैलियो, यो धेरै भ्रम भयो कि यो भ्रम होइन, यथार्थमा जाउँ, रियालिटीमा जाउँ। रियल ग्राउन्डमा के हो भने वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू निःशुल्क गएका छैनन्। उसले पासपोर्ट बनाउँदादेखि गन्तव्य मुलुकमा पुगुन्जेलसम्ममा ठुलो पैसा खर्च गरिरहेको छ। त्यसमा एउटा विषय अहिले युएईको विषय अझै थपेर आयो, यो विषयले ठुलो समस्या ल्याउने भयो भन्ने विषय हाम्रो कन्सर्न।
भनेको यी विषयहरू जस्तो तपाईँले अहिले 14,200 को कुरा गर्नुभयो, यो अब प्रहरी रिपोर्टको विषय जोडेर यी विषय, यस्ता विषयहरू अरू देशका सन्दर्भमा पनि बेला बेलामा विभिन्न आइरहेका, कहिले सिन्डिकेटका कुरा आउने कहिले के आउने भइरहेछन्। यी सबै के हाम्रो कूटनीतिक कमजोरीको कारणले भएको हो?
कुटनीति कमजोरीलाई मात्रै हामीले लिन मिल्दैन, केही व्यवहारिक कठिनाइहरू होलान्, केही आन्तरिक कमी कमजोरी होलान्, केही व्यवसायका कमी कमजोरी होलान्, केही राज्यकै कमी कमजोरी होलान्। हाम्रो देशमा पर्याप्त मात्रामा रोजगारी सिर्जना भइदिएको भए वैदेशिक रोजगारी किन चाहिन्थ्यो होइन? उचित विकल्पको रूपमा आज वैदेशिक रोजगारी अपनाउनु पर्ने बाध्यता छ। विभिन्न कुरा होलान्, तर के हो भने यो क्षेत्रलाई धम्ल्याएर यो क्षेत्रमा चाहिँ यो के अरे लुकेर लाभ लिनेहरूको सङ्ख्या बढ्यो। यसर्थ पनि जसको जे काम हो त्यसले त्यही गर्नुपर्छ। अनावश्यक रूपमा यो क्षेत्रलाई धम्ल्याउनु हुन्न।
पाइँदैन धमिलाउन भन्ने हाम्रो खबरदारी।
अलिकति यो अस्ति मात्रै साउदीसँग श्रम सम्झौता भएको, अब लामो समयको चाहिँ हाम्रो अब अप्रोचपछि भएको भन्ने छ। अहिले श्रम मन्त्रीलाई चाहिँ त्यो हिसाबले नि अलिकति एप्रिसिएट नै गरिरहेको दुईवटा कारण, एउटा यही श्रम सम्झौताको कुरा भयो, अर्को चाहिँ जुन मेडिकल फीको विषय चाहिँ उहाँले आएर घटाउने निर्णय गर्नुभयो, त्यो हिसाबले पनि उहाँलाई चाहिँ अलिकति काम गरे है भनेर हेरिरहेको स्थिति छ। यो श्रम सम्झौताको विषयमा लाई चाहिँ तपाईँले कसरी लिनु भएको छ र कतिपय अहिले अब 12-13वटा मुलुकसँग हाम्रो श्रम सम्झौता भएको छ, त्यसमध्ये पनि कति नवीकरण भएको छैन। यो श्रम सम्झौता हुँदा नहुँदाको फरक के हो, यसमा अलिकति इलाबोरेट गरिदिनु न, र साउदीसँग भएको श्रम सम्झौतालाई तपाईँले कसरी लिनु भएको छ भन्ने कुरा पनि यसमा जोडिदिनु।
यस्तो छ, श्रम सम्झौता दुई देश बिचमा हाम्रा श्रमिकहरू गन्तव्य मुलुकमा पठाउँदै गर्दाखेरि राज्यसँग गरेका सम्झौता हुन्। हामी प्राइभेट सेक्टरबाट गर्दै गर्दा प्राइभेट कम्पनीसँग त्यहाँ भएका रोजगारदातासँग सम्झौता गर्छौँ, तर राज्यले राज्यसँग गरेको सम्झौता भनेको भोलि कथं कदाचित अप्ठ्यारो पर्यो, हाम्रा श्रमिकहरूको सुरक्षाको लागि, हितको लागि विभिन्न प्रकारका दुई देशबीचको पोलिसीलाई समायोजन गर्ने विषय भएको कारणले गर्दा कुनै पनि देशमा श्रम सम्झौता हुनु या नवीकरण हुनु अत्यन्तै राम्रो कुरा हो। यो विषयमा माननीय मन्त्रीज्यूलाई धन्यवाद नै भन्नुपर्छ। अत्यन्तै यो एप्रिसिएट, यो रोकिएर रहेको काम चाहिँ उहाँले खुलाउनु भएको छ, धेरै राम्रो छ। योभन्दा अगाडि मेडिकलको विषय जसरी निर्णय गराउनु भयो श्रमिकको पक्षबाट, त्यस्तै गरेर जापान खुलाउने विषय रह्यो। जापानमा सबै वैदेशिक रोजगार व्यवसायी इजाजतवाला सबैले काम गर्न सक्ने वातावरण उहाँले बनाउनु भयो, उहाँको इनिसिएसनमा अत्यन्तै राम्रो कामहरू भएका छन्। जहाँसम्म साउदीको श्रम सम्झौताको विषय छ, साउदीको श्रम सम्झौताको विषय नवीकरण नभइरहेको विषयलाई अल्झिएर रहेको फाइललाई उहाँले खुलाउनु भएको छ, धेरै राम्रो काम भएको छ। मैले अघि पनि भनिसकेँ, श्रम सम्झौता गर्दै गर्दाखेरि दुई देश बिचका सम्बन्धको विषय मात्रै होइन, प्रत्यक्ष रूपमा लाभान्वित हुने विषय त श्रमिक नै हो आखिर, होइन? अन्तत श्रमिक हो। श्रमिकहरूको हितको विषय, सुरक्षाको विषय, विभिन्न विषयहरू समेटिएर श्रम सम्झौता हुन्छ। बाइलेटरल लेबर एग्रिमेन्टमा जुन खालको साइन भएको छ अत्यन्तै हामी ह्याप्पी छौँ, खुसी छौँ र आशावादी पनि के छौँ भने अन्य देशहरू पनि यसरी नै श्रम सम्झौता नवीकरण हुँदै जाओस् र श्रम सम्झौता नवीकरण भएका देशहरू अर्थात् श्रम सम्झौता भएका देशहरूमा चाहिँ श्रमिक पठाउन सहज वातावरण पनि फेरि राज्यको तर्फबाट पोलिसी बनाउनुपर्छ भन्ने लाग्छ। जस्तो कि जर्मनीमा र रोमानियामा अन्तिम पटक युरोपको चाहिँ दुईवटा कन्ट्रीहरूमा श्रम सम्झौता भयो, तर श्रम सम्झौता एकातिर भएको छ, प्रमाणीकरण, मागपत्र प्रमाणीकरण हुँदैन। यो विषयहरूमा चाहिँ राज्यले आफ्नो तर्फबाट अलिकति एक्सन लिनुपर्ने देखिएको छ।
सम्झौता मात्रै अन्तिम होइन भनेर बुझ्नु।
सम्झौता मात्रै अन्तिम होइन, सम्झौता त सुरुवात हो, तर सम्झौतालाई कार्यान्वयन गर्न त अन्ततः हामीले पठाएका श्रमिकहरूको हित सुरक्षा रक्षाको लागि त नेपालबाट त सम्बन्धित बाँकी इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा तयारी गर्नुपर्ने विषयहरू रहला नि त्यो सम्बन्धित देशमा।
अर्को विषय चाहिँ जस्तो तपाईँले यो जापानमा चाहिँ अब म्यानपावर व्यवसायीहरूले फ्रिली काम गर्न सक्ने स्थिति उहाँले बनाउनु पहल गर्नुभयो भन्ने कुरा नि गर्नुभयो, त्यही विषयमा जोड्दै थिएँ। अब जस्तो कोरियामा अहिले G2G मोडलबाट भइरहेछ, अरू देशमा नि कहीँ G2Gबाट जहाँ पठाउने यताउता कामदार भन्ने कुरो अगाडि बढिरहेको हुन्छ। वास्तवमा भन्ने भने यो गन्तव्य मुलुकमा ऊ पठाउँदै गर्दा चाहिँ कामदारहरू पठाउने व्यवस्था हुँदै गर्दा यो G2G model र यो जुन अब फ्री कम्पिटिसनको आधारमा निजी क्षेत्रले पठाउने यो बिचमा चाहिँ कुन बढी इफेक्टिभ हुन्छ, के गर्दा राम्रो हुन्छ? हुन त तपाईँहरू एउटा अब भनौँ न इन्ट्रेस्ट ग्रुपको हिसाबले त पक्कै पनि फ्रिली गर्नुपर्छ भन्नु हुन्छ होला, तर वास्तवमा यसमा के भन्नुहुन्छ?
यस्तो हो, राज्यको काम भनेको चाहिँ हामीलाई के लाग्छ भने राज्यको काम भनेको वैदेशिक रोजगारीको काम गरेर बस्ने होइन, राज्यले पोलिसी बनाउने हो, पोलिसीमा सहजीकरण गर्ने हो, अन्तर्राष्ट्रिय श्रम सम्झौताहरूमा हस्ताक्षर गर्ने हो, त्यसलाई अझ हाम्रा नेपाली श्रमिकहरूलाई कसरी सजिलो र सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा सोच्ने हो राज्यको काम। राज्य आफै म्यानपावरको काम गर्न थाल्यो भनेदेखि यसलाई त प्राइभेट सेक्टरबाट जबसम्म, जस्तो अहिले हेर्नुहुन्छ इपिएसमा किन समस्या आयो, इपिएसमा हो
मैले जोड्न खोजेको विषय यही थियो, इपिएसमा समस्या छ, तपाईँहरूले फ्रिली काम गर्न पाउनु भएको भने अहिलेको कमाइ वा अहिलेको भन्दा धेरै कमाइ र अहिलेको भन्दा धेरै कामदार जान सक्ने र अहिले काम गरिरहेकै हिसाबले चाहिँ त्यहाँ चाहिँ सहजताको हिसाबले पनि त्यो हुने अवस्था बन्थ्यो।
होइन, म त के भन्छु भने राज्यले सम्बन्धित देशमा अनुसन्धान गर्ने हो, अध्ययन गर्ने हो, हेर्ने हो र सुरक्षित गराउने हो। यो इपिएस अर्थात् अरू कुनै मोडल जे G2G मोडलमा काम भइरहेको छ, एक ढिलासुस्ती छ। प्राइभेट सेक्टरले अहिले इपिएसमा जति मान्छे गइरहेका छन्, यदि प्राइभेट सेक्टरमा हुन्थ्यो भने त्यसको 10 गुणा बढी मान्छेहरू जान सक्थ्यो, बढीले रोजगारी पाउन सक्थ्यो नि त। बजारीकरणमा, व्यवस्थापनमा निजी क्षेत्रले आफ्नो तरिकाले संयन्त्र तयारी गर्छ।
भन्नाले कोरियाले हामीलाई एउटा कोटा तोकेर मात्रै लिइरहेको स्थिति छ। त्यो चाहिँ हाम्रो क्षमता नभएर कि उनीहरूको चाहिँ डिमान्डको चाहिँ लिमिट भएर, लिमिटेड भएर।
होइन, डिमान्डको लिमिट भन्ने कुरै भएन। कोरियामा रोजगारी कम भएको कारणले गर्दाखेरि चाहिँ नेपालीहरू कम गएका भन्ने होइन। त्यसको अभ्यास र पहल नै यहाँबाट सरकारी लेभलबाट हुन थाल्यो भने सरकारी तौरबाट कमजोर हुन्छ कि भइरहेकै त्यही देख्छौँ हामी। हाम्रा श्रमिकहरू अप्ठ्यारोमा पर्दाखेरि गन्तव्य मुलुकमा अन्य देशको कूटनैतिक नियोगले क्विक एक्सन लिन्छ। हाम्रा श्रमिकहरू मृत्यु भएको खण्डमा यहाँ सब ल्याउनलाई महिनौ दिन लाग्छ। यसको मतलब के हो त? यहाँ चाहिँ जुन खालको निकाय जसरी हामी विभिन्न प्रकारको हामी संरचना बनाएर G2G मोडलमा काम गर्न खोज्छौँ, त्यसले प्रत्यक्ष रूपमा रोजगारीलाई असर गरेको छ। बढीभन्दा बढी मान्छे यदि हाम्रा नेपालीहरूलाई राम्रा असल गन्तव्य मुलुकहरूमा पठाउने हो भने चाहिँ यसलाई चाहिँ प्राइभेट सेक्टरलाई दिएर सरकारले चाहिँ नियमन गर्ने, पोलिसी बनाइदिने, सहज ढङ्गले जाने वातावरण बनाइदिने र कानुनी बाटोबाट जाने वातावरण बनाइदिनुपर्छ।
अब अर्को विषय चाहिँ जस्तो अलिकति अब नेपाली कामदारहरू चाहिँ सुरुदेखि अब खाडी मुलुकहरू मलेसियामा अब जानुभयो, कोही स्किल्ड हुनुभयो, अब थप हुँदै गर्दा अहिले अलिकति स्किल कामदारहरूको पनि सङ्ख्या बढिरहेको छ। यो हुँदै गर्दा योभन्दा बढी हाई पे मुलुकहरूतिर चाहिँ नयाँ श्रम गन्तव्य खोज्ने चाहिँ अब खोज्न सक्ने अवस्था, त्यसको पोटेन्सियल चाहिँ कति छ?
यस्तो छ, हेर्दै गर्दाखेरि हामी नयाँ गन्तव्य मुलुकहरू हेर्दै गर्दा जापान, कोरिया, त्यसपछि युरोपियन कन्ट्रीहरू, अहिले हामीसँग हाम्रा नेपाली दाजुभाइहरू पहिलेभन्दा थप स्किलफुल हुनुभएको छ। विभिन्न गन्तव्य मुलुकहरू गल्फ, मलेसिया गएर उहाँहरू भाषाको ज्ञान, विदेशको अनुभव र साथमा सिप पनि लिएर आउनु भएको छ। ठिक छ, त्यो सिपलाई नेपालमा सदुपयोग गर्न सकियो भने धेरै राम्रो कुरा हो। भएन अर्को गन्तव्य मुलुक जान्छु भन्दै गर्दाखेरि चाहिँ उहाँहरूको अर्को गन्तव्य मुलुक युरोप, त्यस्तै गरेर युरोपियन विभिन्न मुलुकहरू, त्यस्तै गरेर जापान, कोरिया नै हो। ती मुलुकहरूमा राज्यको तर्फबाट सहजीकरण आवश्यक छ। आज पनि व्यक्तिगत तरिकाले अर्थात् बिचौलियाको माध्यमबाट विभिन्न तरिकाले युरोपको नाममा अहिले तपाईँ देखिरहनुहुन्छ, किराना पसलले युरोप पठाइरहेछ, गेस्ट हाउसले युरोप पठाइरहेछ, ब्युटी पार्लरले युरोप पठाइरहेछ। वैदेशिक रोजगारीमा पठाउने भनेको ऐनले के चिन्छ भने कि त गभर्मेन्टले पठाउने कि त इजाजतवालाले पठाउने।
मेन पावरले पठाउनु चाहिँ पाएको छैन।
तर अहिले के छ, युरोप त बन्द छ, मागपत्र प्रमाणीकरण त हुँदैन। मागपत्र प्रमाणीकरण नहुनुको कारण के हो? राज्यले जवाब दिनु पर्दैन यो विषय। 27 महिनादेखि बिना निर्णय मागपत्र प्रमाणीकरण भएको छैन, श्रम सम्झौता गरेर हिँडेको छ। श्रम सम्झौता भएको मुलुकमा पनि इजाजतवालाले मान्छे पठाउन पाएको छैन। युरोपको नाममा अहिले तपाईँ जति पनि देख्नुहुन्छ बजारमा ठगीको नामहरू जे देख्नुहुन्छ, युरोपको नाममा ठगी भइरहेको छ।
यो प्रमाणीकरण नगर्न कारण चाहिँ के जस्तो लाग्छ?
हामी त पटक पटक अनुरोध गरिरहेका छौँ, प्रमाणीकरणलाई सहज बनाइयोस्। प्रमाणीकरण जे गरिन्छ इजाजतवालालाई जिम्मा लगाएपछि त भइहाल्यो नि। करोडौँ धरोडी राखेको छ, भोलि तलमाथि गएर इजाजतवालाले भने त्यहाँदेखि राज्यसँग राज्यको कोषमा पैसा जम्मा गरेर बसेका छन् इजाजतवालाहरू भनेपछि इजाजतवालाले ल्याएको डिमान्डलाई स्वीकृति दिनलाई के गाह्रो छ त? हामी आफै अध्ययन गर्छौँ, हामी आफै बजारीकरण गर्छौँ, हामी आफै पहिले हामी सतर्क हुन्छौँ, हेर्छौँ, बुझ्छौँ भनेपछि हाम्रा व्यवसायीहरूलाई काम गर्न सक्ने वातावरण राज्यले बनाइदिनुपर्छ। युरोपका मागपत्रहरू जति पनि रोकिएर राखिएको छ अथवा प्रमाणीकरण भइरहेको छैन, यो बाहिर देखाउन होइन, बाहिर देखाउन श्रम सम्झौता गरेर कहाँ हुन्छ? वास्तविक
भनेको तपाईँहरूप्रति सरकारको विश्वास नभए कि अब त्यसमा पनि केही अब अर्कै हिडन इन्ट्रेस्ट?
सरकार केमा फोकस छ भन्ने कुरा हो। हिडन इन्ट्रेस्ट त नहोला, तर सरकार केमा फोकस छ भन्ने कुरा हो। हाम्रा नेपाली नागरिकहरूलाई कहाँ पठाउने? सधैँ भारत पठाउने, सधैँ गल्फ पठाउने, त्योभन्दा अलि ह्युमन राइट्स राम्रोसँग इफेक्टिभ भएको कन्ट्री पठाउने कि नपठाउने त? त्योभन्दा राम्रो आय आर्जन भएको देश हुन सक्ने देश पठाउने कि नपठाउने त? त्यही नेपाली दाजुभाइ गएर साउदी अरबमा, 25,000 30,000 कमाउनुहुन्छ, त्यही नेपाली दाजुभाइ युरोपियन मुलुकमा गएर 1 लाख कमाउनुहुन्छ भने कहाँ पठाउने त राज्यले?
पठाउने त युरोप नै पठाउने, त्यो त राज्यले पनि त्यहाँ पठाउन नचाहेको त होइन होला, कुनै कारण त हुन सक्ला नि।
युरोपै पठाउनु पर्यो, जापानै पठाउनु पर्यो, कोरियै पठाउनु पर्यो नि त। हामीलाई सहजीकरण मात्रै गरियोस् भन्ने कुरा हो हाम्रो, हामीलाई अरू केही चाहिएको छैन। बजारीकरण हाम्रा व्यवसायीले गएर गर्न सक्नुहुन्छ, सक्षम भएर नै इजाजत लिनुभएको छ, करोडौँ धरोटी राख्नुभएको छ नि। हाम्रा व्यवसायीले गएर बजारीकरण गरेको विषयलाई स्वीकृत गरियोस् भन्ने विषय मात्रै हो। जिम्मा बनाइयोस्, जिम्मा लगाइयोस्, परेको अप्ठ्यारो सबै कुरामा राज्यको कोषमा जम्मा गरेर राखेको रकमले धान्न नसके फेरि व्यवसायीले फेरि पनि त्यसलाई चाहिँ बरु के गर्न सक्नुहुन्छ, राज्यले त्यहाँ चाहिँ थप क्राइटेरिया बनाउन सक्छ। तर ढोका बन्द गरेर झ्याल खोल्नु त भएन नि त, हामीलाई ढोका खोलिदिनु पर्यो। वैदेशिक रोजगारीमा काम गर्नको लागि जति इजाजत दिएको छ ती इजाजतवाला संस्थालाई मात्रै काम गर्न दिनु पर्यो। बिचौलियालाई काम गर्न दिएको छ, ढोका बन्द गरेर झ्यालबाट मान्छे त गइरहेका छन् त, युरोप अहिले मान्छे गइरहेको छ होइन, प्रत्यक्ष रूपमा युरोप गइरहेका मान्छेहरू ठगिरहेका छन्।
गएको छ।
यहाँ त बिचौलियाले ठग्ने अर्को एउटा बाटो बनिरहेको छ। राज्यले त्यसलाई इजाजतवालाबाट मात्रै जाने है भन्ने बाटो बनाइदिने हो, मागपत्र प्रमाणीकरण गरिदिने हो भने यो सबै ठगी नियन्त्रण हुन्छ।
अन्तिममा एउटा प्रश्न चाहिँ, अब मैले चलाउन त यही विषयमा बहस पनि चलाएको थिएँ केही दिन अगाडि मात्रै, र तपाईँलाई यही समयमा चाहिँ कुरा गर्दै गर्दा नयाँ सरकार बन्नको लागि नयाँ चुनाव हुँदैछ, अब जेनजी आन्दोलन भयो, नयाँ परिस्थितिमा नयाँ अब चुनाव भएर सरकार बन्दैछ, नयाँ सरकारको फोकस चाहिँ अब श्रम क्षेत्रको लागि, वैदेशिक रोजगारी क्षेत्रको लागि के हुनुपर्छ र यसको लागि चाहिँ राजनीतिक दलहरूले कस्तो एजेन्डा बनाउनु पर्ला?
यस्तो छ, राजनीतिक दलले त धेरै प्रकारको आफ्ना आफ्नै एजेन्डाहरू लिएर जानुभएको छ। वैदेशिक रोजगारीको सम्बन्धमा हामीले गर्ने अनुरोध, हामीले गर्ने अपेक्षा के हो भने वैदेशिक रोजगारीमा जानुभएका रहनुभएका दाजुभाइहरूको रगत पसिनाले जुन खालको रेमिट्यान्स भित्रिएको छ त्यो रेमिट्यान्सको योगदानलाई बुझ्न पर्यो, कम्तीमा बुझ्ने खालको एजेन्डाहरू बनाउनु पर्यो। कम्तीमा रेमिट्यान्स भित्रँदै गर्दाखेरि यो त्यो व्यक्तिको घर परिवार मात्रै चलेको छैन, यो देशको प्रत्यक्ष रूपमा यो देशको अर्थतन्त्र चलायमान भइरहेको छ। यसर्थ वैदेशिक रोजगारीबाट आएको रेमिट्यान्सको व्यवस्थापन, उचित सदुपयोग, त्यसपछि वैदेशिक रोजगारीमा जाँदै गर्दाखेरि उत्तम गन्तव्य मुलुकहरूमा सहजीकरण गर्ने व्यवस्था गर्नुपर्छ। यो राज्यमा अहिले नै आजको भोलि चुनाव हुन्छ, आजको भोलि चाहिँ ओभरनाइट यहाँ विकास हुने, डेभलप भइहाल्ने, उद्योग कल कारखाना खोलिहाल्ने होइन, वर्षको 5 लाख युवालाई चाहिँ रोजगारी सिर्जना भइहाल्ने भन्ने हुँदैन। यो देशमा जति रोजगारी सिर्जना हुन्छ त्यसमा रोजगारीमा खपत गर्दै स्वरोजगार बनाउँदै, अर्थात् भएका सम्भावनाहरूलाई युवाहरूलाई समाहित गराउँदै वैदेशिक रोजगारीलाई पनि व्यवस्थित बनाउनुपर्छ, सुरक्षित बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ। त्यसको लागि हामी तयारी छौँ। राज्यले पोलिसी चेन्ज गर्नुपर्छ, नीतिगत सुधार गर्नुपर्छ भन्ने। नीतिमा धेरै त्रुटिहरू छ। नीतिगत सुधार नगर्ने हो भने, मूल सफा नगर्ने हो भने धमिलै पानी आउँछ। मूल सफा गर्नु पर्यो भन्ने हाम्रो माग हो। यसर्थ लोकप्रियताको लागि, त्यो पनि सस्तो लोकप्रियताको लागि यो निर्णय गरिहाल्दाखेरि चाहिँ श्रमिकलाई प्रत्यक्ष रूपमा असर गरिरहेको छ, राज्यले ठुलो राजस्व गुमाइरहेको छ, सस्तो लोकप्रियताको लागि एउटा नारा बोकेर राज्य कुदिरहेको छ, नीतिगत सुधार गर्नको लागि राज्य तयार छैन भनेदेखि चाहिँ ती श्रमिकहरूले जहिले सराप्ने नै हुने हेर्नुहोस्। यसर्थ राजनीतिक जति पनि दलहरू हुनुहुन्छ उहाँहरूले एजेन्डा सुधार्नुपर्नेछ। वैदेशिक रोजगारीमा गएका युवाहरूको इफोर्ट, युवाहरूको एनर्जी प्रत्यक्ष रूपमा सदुपयोग गर्नको लागि राज्यले पोलिसी बनाउनुपर्छ, सुधार गर्नुपर्छ, सहज बनाउनुपर्छ, सरल बनाउनुपर्छ। जनता ठगिन भएन, श्रमिक ठगिन भएन। ठगिँदै गर्दाखेरि आवाज उठाउन सक्ने र उठाउन पाउने सबै निकायहरू बोल्नुपर्छ। त्यो आवाजहरू कमजोर भयो भन्ने हो।
हुन्छ, आउनुभयो, धन्यवाद।
हस्, टाइम दिनुभयो, समय दिनुभयो, यो सबै कुराको लागि रातो पार्टी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।